भिजाले चाहिँ एउटा फाइदा के छ भने भिजा चाहिँ आइसक्यो। अब त्यो भिजामा चाहिँ अब यो मेरो विचार रिलिजको 4-5 दिनपछि बाबु कान्छा लिएर जाँदै हुनुहुन्छ, जसको सबै कामहरू चाहिँ त्यहाँ चाहिँ राजन घिमिरेजीले गरिरहनु भएको छ। जस बाबु कान्छा लानलाई रोहितले भिजा लगाइदियो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु।
प्रोड्युसर्स डिरेक्टरहरूलाई सलोनको काम यति धेरै मनपर्छ कि उहाँ उसलाई नै लिन्छ। अब म मेरो त्यसमा केही गल्ती छैन होइन।
अब पछि के हो थाहा छैन, अहिलेको लागि यिनीहरूको हो, त्यही भएर म टुङ्ग बस्छु। अहिले हो हो हो।
अहिलेको केटी, अहिलेको जमानाको केटी म होइन, सलोनले रोक्यो भनेर रोकिन्छु होला त? रोकिँदैन नि त। सो त्यो यो कुरा त हुँदै होइन, सलोनले रोकेर यस्तो यस्तो भनेर होइन। त्यस्तै हो मुभी इन्डस्ट्री, कोही चल्छ कोही चल्दैन, it's okay, म चलिनँ।
Sabasta Entertainment. Fresh news.
असारको 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ। तपाईँहरूले अब हाम्रो ट्रेलरको पनि न्युजहरू तपाईँहरूले गरिदिनु भएको थियो। अनि सँगसँगै अब मुभीको बारेमै भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ मैले एउटा अहिलेको जुन एउटा यङ्स्टर कलेज गोइङ स्टुडेन्टको क्यारेक्टर मैले यसमा पोर्ट्रे गर्ने एउटा प्रयास गरेको छु। एउटा जुन एउटा एटिट्युड हुन्छ त्यो एउटा स्टुडेन्ट लेभलमा हुँदाखेरि जुन एउटा हामी सबैले त्यो चिज फेस गरेरै आएको पनि छौँ। त्यो एउटा एटिट्युड चाहिँ मैले त्यो एउटा एरोगेन्स भएको क्यारेक्टर होइन, त्यो म नै हुँ सबैभन्दा ठुलो, मलाई सिकाउन सक्ने कोही पनि छैन, मैले जे बोल्दैछु जे बोल्छु त्यो नै सही हुन्छ, म जे गर्छु त्यो नै सही हुन्छ भन्ने खालको त्यो एउटा मेन्टालिटी भएको मेन्टालिटी जुन हुन्छ हामी सबैमा, स्पेसली त्यो हाम्रो त्यो कलेज डेजहरूमा यही चिजलाई चाहिँ मैले नेपाली यो हाम्रो बाबु कान्छामा चाहिँ यही चिजलाई चाहिँ मैले देखाउने एउटा प्रयास गरेको छु। र सँगसँगै आजसम्म प्रायः जसो योभन्दा अगाडिको मुभीहरूमा स्पेसली सधैँ सबैजनालाई एउटा एन्टरटेन गराएर एउटा ह्युमरस क्यारेक्टर गरेर सबैजनालाई हँसाएर अनि त्यसरी मुभी गर्दै आइरहेको थियो भने बाबु कान्छामा चाहिँ अलि जुन मैले सानो बेलामा गर्थेँ सबैजनालाई अलि रुवाउने काम गर्थेँ, त्यो चाहिँ यसबाट पनि फेरि एउटा ट्राई चाहिँ गरेको छु मैले। एकचोटि सबैजनालाई रुवाउने कोसिस मैले सुरु गरेको छु बाबु कान्छाबाट। अनि सँगसँगै एउटा राम्रो मुभी बनेको छ। ड्याड र मैले फर्स्ट टाइम म ठुलो भएपछि फर्स्ट टाइम हामीले सँगै काम गरेका छौँ। अनि सधैँ तपाईँहरूले सोध्नुहुन्थ्यो अब आफ्नै बुवाको मुभीबाट चाहिँ कहिले, बुवाको मुभी चाहिँ कहिले खेल्ने त भनेर सधैँ सोध्नुहुन्थ्यो। तपाईँहरूको त्यो क्वेसनको आन्सर लिएर आएको छु। सो तपाईँहरूले अझ धेरै सपोर्ट गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु। अनि मुभी पनि मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ एउटा राम्रो मुभी बनेको छ, एउटा एन्टरटेनिङ मुभी बनेको छ। होप तपाईँहरूले पनि मन पराइदिनुहुन्छ होला जब हाम्रो 29 गते रिलिज हुन्छ। सो टिल then अझै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.
अब बाबु कान्छाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ असार 29मा रिलिज हुँदैछ, जुलाई 13। सो अल नेपाल रिलिज हुँदैछ अनि एकदमै राम्रो मुभी बनेको छ। हामीले एकदमै धेरै मिहिनेत गरेको छ यो मुभीको लागि। सो एकचोटि गएर हेरिदिनुहोस्। क्यारेक्टरको कुरा गर्नुपर्दा चाहिँ कलेज गर्लको क्यारेक्टरमा छु योपालि। एउटा कलेज गोइङ केटीको माइन्डमा के के चल्छ दिमागमा, या उसले आफ्नो फ्यामिलीलाई कसरी लिएर हुन्छ, फ्रेन्ड्सहरूसँग कसरी इन्टरेक्ट गरिरहेको हुन्छ, कसरी चलिरहेको हुन्छ, उसको सबै त्यही बेसिसमा चाहिँ मेरो क्यारेक्टर बेस भएको छ। सो त्यही नै हो, एकदमै राम्रो मुभी बनेको छ। यस्तै गरेर सपोर्ट माया दिइराख्नुहोस्, त्यही नै हो। Thank you.
दाइ, एउटा प्रश्न मेरो जस्तो बाबु कान्छा भन्ने फिल्म आइरहँदाखेरि तपाईँहरूले यसभन्दा अगाडि झिल्के भन्ने एउटा फिल्म बनाउनु भएको थियो र त्यो झिल्के चाहिँ अब रिलिज नहुने कन्फर्म भयो र त्यो झिल्केका केही धेरै दृश्यहरू चाहिँ यसमा राखिएको छ भन्ने कुरा सुनेको छ, त्यो के त्यो फुटेजहरू युज गरेको छ?
हुन त मेरो एउटा बानी के छ भने जे छ सत्य बोल्ने, जेसुकै होस्। वास्तवमा के भने मैले झिल्के नाम गरेर मुभी सुटिङ गरेको थिएँ। त्यसमा मैले लगभग त्यो फिल्म हाम्रो 90% पुरा गऱ्यो। गरेपछि त्यसलाई हामीले त्यसको बिचमा म चाहिँ एउटा टिचर भन्ने फिल्मको लागि अलिकति अल्मलिने पऱ्यो र त्यसको एक वर्षपछि हामीले त्यो मुभी हेऱ्यौँ रिलिज गर्ने भनेर। हेर्दाखेरि के भयो, त्यसको स्टोरी लाइन चाहिँ गजब राम्रो थियो, तर कस्तो भयो नि अब एकदम करोडपति अरबपति मान्छेको क्यारेक्टर छ, एउटा त्यस्तै टाइपको मान्छे इन्ट्री हुन्छ, लुगा पनि राम्रो छैन, डायलग बोल्छ त्यसरी नै, पक्का सोभित बस्नेतको लभिङ सिक्किम पाराको फिल्म भएछ त्यो। स्टोरी राम्रो, क्यारेक्टरहरू सबै। अनि पछि हामीले डिस्कस गऱ्यौँ के भन्दा यो फिल्मको स्टोरी राम्रो छ, तर यो स्टोरी यो फिल्म रिलिज गर्यो भने फिल्मबाट त आउला नआउला आफ्नो ठाउँमा छ, तर सलोन बस्नेतको केरियर चाहिँ सफा चेट होला जस्तो लाग्यो। त्यसपछि आएर यस्तो काम गरौँ, यो फिल्मलाई कोल्याप्स गरौँ, यही स्टोरीमा फेरि फिल्म बनाऊ भनेर त्यो स्टोरीमा सिटिङलाई म यसमा तपाईँहरू मार्फत धन्यवाद दिन चाहन्छु हाम्रो सुदर्शन थापालाई पनि। उसलाई राखेर यो फिल्म स्टोरी छ तिमीले बनाइदिऊ भाइ, उसले सर सबै बनायो। त्यसपछि एउटा क्यारेक्टर खतरा मैले भने एउटा अरबपति देखिनु पर्ने निर शाहजीलाई राख्यौँ, फेरि त्यो पहिला क्यारेक्टर हटायौँ। एउटा टिचरको लागि मैले कोही नयाँ मान्छे एकजना राखेको थिएँ साथीलाई, त्यहाँ सरोज खनालजीलाई इन्ट्री गराएँ, राजारामजी इन्ट्री गराएँ। पहिला सलोन सिङ्गल हिरो थियो, त्यसपछि ऋतिक साईलाई जोइन गरेँ, करिश्मा सिङ्गल थियो, तिनजना अर्को ज्योत्सना र एसएललाई जोइन गरेँ। भन्नाले मलाई एउटा कुरो पाठ चाहिँ के भन्दाखेरि त्यो फिल्म झिल्के गरेको थिएँ त्यही कथामा मलाई चाहिँ कस्तो अरूले ट्रायल गर्दा डिस्कस गरौँ, टेबल टक गरौँ अनि फिल्म गरौँ। मलाई चाहिँ एउटा फिल्मै बनाएपछि ए यो सिन यस्तो भएको थियो, अब मैले यसरी जमाउनु पर्छ, त्यो चाहिँ ठुलो पाठ भएर यसले गर्दा भोलि फिल्म हेरेपछि तपाईँले देख्नुहुनेछ सोभित बस्नेतको मार्काभन्दा जुन तरिकाले सोभित बस्नेतको फिल्म बनिरहेको थियो यो चेन्ज भएको छ, त्यसले चाहिँ पाठ दिएको छ। तपाईँले एकदम सही भन्नुभयो। त्यही चिजलाई आज पनि त्यो विपिनका मलाई हाम्रो एउटा विजय दलीजी भन्ने सिडीको मान्छे थियो, तिमीले त त्यो सबै कोल्याप्स गरेर त्यो राइट चाहिँ देऊ न, त्यो भयो भने म रिलिज गर्छु भनेर भन्दै थियो होइन। तर एउटा त्यसले चाहिँ मलाई एउटा ट्रायल जस्तो वर्कसप जस्तो चाहिँ बनायो। तर अहिले सबैजना नयाँ कलाकार आएर त्यही प्लट हो, तर राम्रो फिल्म बनेको छ।
भनेपछि कथा त्यही हो।
कथा त्यही हो, तर फेरि सुटिङ गऱ्यौँ, आर्टिस्ट पुरै चेन्ज गऱ्यौँ हामीले त्यसमा फेरि। त्यही नै
जस्तो त्यो के अरे तपाईँहरूको ट्रेलरमा त्यो नेपाली बाबुको अगाडि दृश्य राखेको छ होइन, त्यो सलोन त्यो भन्नु खोजेको सलोन चाहिँ बाल कलाकारबाट ठुलो भयो भनेर देखाउनु खोज्या होला होइन, त्यो होला। तर सलोनले चाहिँ त्यो नेपाली बाबु पछि बिचमा ठुलो भएर धेरै फिल्म गरिसकेको अवस्थामा त्यसको औचित्य कति रहन्छ क्या त्यो एउटा चिज?
हो। यो पनि म भन्न चाहन्छु, म यो बिचमा जुन मैले लगभग 3 वर्ष फिल्म बनाइनँ, त्यो टिचर मुभीको क्रममा धेरै गाउँमा धेरै ठाउँमा म पुगेँ। जहाँ पुग्दाखेरि मलाई एउटा कुरो हरेकले जवाब के दियो भने सलोन बस्नेतले 6-7 वटा फिल्म खेलिसकेको छ। तर म पुग्दाखेरि चाहिँ मलाई पनि उनीहरूले चिन्नेको नाताले सोभितजी तपाईँको छोरा थियो नि एउटा नेपाली बाबु खेल्ने, त्यो बच्चा के गर्दैछ? एउटा हाउसवाइफहरूले, अफिसमा काम गर्नेहरूले, टिचरहरूले, जहाँ पनि यही प्रश्न। अनि मैले यो कुरा हाम्रो सुशील पोखरेलजीले लभ सप बनाउँदा मैले के भनेको थिएँ भने सलोन बस्नेत आज होस्टेल गाजलु सब खेलेर एउटा चर्चा भइरहेछ, तर त्यो बाल कलाकार जो नेपाली बाबुमा खेलियो, आफन्तमा खेलियो, बद्रीमा खेलियो, त्यो बच्चा यही हो भनेर त्यो बेलाको जुन फिल्मी क्रेजी दर्शकहरू छ, जुन अहिले आफ्नो ठाउँमा इस्टाब्लिस भएको छ, उनीहरूलाई थाहा भइरहेको छैन कि त्यो बच्चा यही ठुलो हो भनेर। यसले गर्दा मैले सुशीलजीलाई चाहिँ तपाईँले यो राख्नुहोस्, नेपालीको एउटा फोटो त्यही बच्चा अब यो भनेर चिनाइदिनु न, त्यो बच्चाको दर्शकहरू अहिले खोजिरहेको छ सलोनलाई, जब कि सलोन फिल्म लाइनमा व्यस्त छ भन्दा सुशीलजीले हो र गर्ने र उहाँले यसलाई रूप लिनु भएन। अनि मलाई पछि मैले लागेको चाहिँ यो मैले हाम्रो यहाँ लक्ष्मणजी पनि हुनुहुन्छ सुवेदीजी, उहाँसँग एकचोटि सल्लाह गरी यो एउटा सोच छ भनेर। अनि मैले बाबु कान्छामा आफ्नै फिल्ममा ठिक छ त्यो जुन नेपाली बाबुको लगायत सलोनको कटआउट देखेर मान्छेहरू ओहिरिन्थे, आइमीहरू रोना धोना गर्दै सलोन देखेर रुँदै त्यो बच्चा ओहो भन्दै रुन्थे। यही चिज जोडेर त्यो दर्शकलाई यो फिल्ममा कुनै जोइन मतलब यसको सम्बन्ध छैन, मैले भुवन दाईलाई भनेर मलाई त्यो दुईवटा सर्ट हाल्नु छ, त्यो पनि ट्रेलरमा मात्र, किनभने मलाई त्यो चिनाउनु छ यही बच्चा हो भनेर मान्छे उहाँसँग मागेँ, उहाँले सपोर्ट गरिदिनु भयो। र खुसी कुरा के भन्दा 11 लाख रुपियाँ चाहिँ लिन्न भन्नुभयो उहाँले होइन। तर त्यो राखेको कारण त्यही बच्चा आज मलाई खुसी लाग्छ। जस्तो हामीले बिजिपीमा डबिङ गरिरहेका छौँ, डबिङ गर्ने मान्छे सलोनको एकदम मिल्ने साथी हो, त्यो क्लिप हेरेपछि उसले भन्यो कि ए सलोनै हो त्यो बच्चा, मतलब यस्तो चाहिँ हाम्रो ब्याकग्राउन्ड म्युजिक हाम्रो विनोद भुजेलजीले गर्नुभएको थियो, उहाँको मिसेसलाई थाहा रहन्छ कि त्यो उसले ब्याकग्राउन्ड म्युजिक गर्दा उसले थाहा पाएछ ए उही पो रहेछ, मलाई त थाहा नै थिएन। खालि यसको लागि त्यो दर्शकलाई पनि जानकारीको लागि मात्रै हामीले यसलाई युज गरेका हौँ।
सलोनलाई जस्तो बाबु कान्छा त्यसो भए तपाईँको लागि चाहिँ सिनेमा इन्डस्ट्रीमा फेरि एउटा जन्म भन्न मिल्छ।
त्यो पनि भन्न मिल्छ अब एक तरिकाले, किनभने बाबु कान्छा योभन्दा अगाडि गरेको मुभीहरू पनि स्पेसली भन्नुपर्दाखेरि चाहिँ काइन्ड अफ एक खालको क्यारेक्टरहरू नै गरिरहेको थिएँ मैले। अनि यो बाबु कान्छामा चाहिँ मैले अब ठुलो भएपछि अब फर्स्ट टाइम नै अब के अरे एउटै मुभीमा सबै जुन इमोसन्सहरू राख्ने एउटा मौका पाएको छु मैले। अनि प्लस ड्याडसँग पनि अब ठुलो भए पछाडि यो मेरो फर्स्ट मुभी हो, सो त्यसले गर्दाखेरि आफूलाई एउटा च्यालेन्ज पनि मैले एउटा रूपमा पनि लिएको थिएँ यो प्रोजेक्ट। सो त्यसले गर्दा मेहनत पनि अझ धेरै गरेको छु मैले। अनि एउटा राम्रो काम चाहिँ प्रस्तुत गर्ने एउटा कोसिस गरेको छु। सो मलाई बाबु कान्छाले चाहिँ एउटा डिफ्रेन्ट वेमा लान्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
खासमा केही दिन अगाडि एउटा खबर आएको थियो कि तपाईँले ब्रेकअप छाड्नु भयो भन्ने, अलिक बाहिर पनि बाहिर के थियो अलिकति बताइदिनुहोस् न।
ब्रेकअपको बारेमा चाहिँ कस्तो भयो भन्ने कुरा, एक्चुअली हाम्रो ब्रेकअपको सुट चाहिँ चैत्रमा सुरु भएको थियो होइन। अनि हामीले चाहिँ अनि त्यतिखेर अब मैले उहाँहरूसँग कुरा जब हाम्रो मुभीको बारेमा कुरा हुने बेलामा पनि मैले भनेको थिएँ मेरो यात्रा भन्ने मुभी चाहिँ मेरो अलरेडी जेठको लागि अलरेडी त्यो सेड्युल त्यो अलरेडी फिक्स छ। अनि त्यतिखेर हामी वैशाखमा जाने कुरा थियो, तर अब पोखरा जाने कुरा थिएन, त्यहाँनिर अस्ट्रेलियाको कुरा थियो। सो त्यसले गर्दाखेरि अब भिजा एन्ड अल the प्रोसेसिङले गर्दाखेरि टाइमहरू समयहरू अलिक बढी लाग्न गयो। अनि कस्तो भयो भने अब अहिले आएर अहिलेको टाइममा चाहिँ उहाँहरू हिजो भर्खर जानुभयो त्यो अब, अनि के अरे मैले चाहिँ नभ्याउने स्थिति बन्न गयो कि त्यो चाहिँ। अनि म उता यात्राको लागि म उतातिर थिएँ अनि सुटको लागि। अनि त्यस पछाडि रोहितसँग राम्रोसँग कुरा भयो अरे हाम्रो, अब ल अब नमिल्ने भयो किनभने हामी पहिलादेखिकै साथी पनि भयौँ। हेमराज दाईसँग त मेरो फर्स्ट मुभीदेखिको नाता छ भने अब रोहितसँग पनि गाजलुदेखिको एउटा रिलेसनसिप छ। सो त्यसले गर्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङमै ल ठिकै छ नि त, अब अर्कोचोटि मुभी गर्दाखेरि गरौँ न, योचोटि चाहिँ अब किनभने भिजाको प्रब्लम्सहरू पनि त्यहाँनिर भएको कारणले गर्दाखेरि चाहिँ। हजुर होइन, मेरो भिजा लागेर म पनि जानुपर्ने स्थिति थियो त्यहाँनिर। उहाँहरूले चाहिँ
त्यो भिजाले चाहिँ एउटा फाइदा के छ भने भिजा चाहिँ आइसक्यो। अब त्यो भिजामा चाहिँ अब यो मेरो विचारमा रिलिजको 4-5 दिनपछि बाबु कान्छा लिएर जाँदै हुनुहुन्छ, जसको सबै कामहरू चाहिँ त्यहाँ चाहिँ राजन घिमिरेजीले गरिरहनु भएको छ। जस बाबु कान्छा लानलाई रोहितले भिजा लगाइदियो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु।
डाक्टर साहब, तपाईँलाई यो असार 29 गते अरू तिनवटा फिल्म चल्छ, यो शुद्ध चारवटा फिल्म चल्छ। वर्ल्ड कपको सेमी फाइनलको गेम भइरहेको हुन्छ, एक पछाडि फाइनल छ होइन, के छ तपाईँले कसरी चलाउनु होला फिल्म?
फिल्म त अरू पनि रिलिज छ होइन। मलाई एउटा विश्वास यसमा के छ भन्दा पहिलो कुरो आफ्नो फिल्ममा विश्वास हुनु पर्यो। त्यसपछि त्यो फिल्ममा मार्केटमा लाने को भन्दा एउटा हस्ती बाहिरको लागि मेरो विचारमा मनोज राठी पनि एउटा हो, काठमाडौँको लागि सुनिल मानन्दर पनि एउटा हो, त्यसपछि अशोक शर्माजीको पनि हामीलाई सपोर्ट छ। त्यसले गर्दा राम्रो चिज बनेको छ र उहाँहरूले राम्रोसित यसलाई अहिले नै सबैतिर गरिदिनु भएको छ। शुक्रबार लाग्छ, शनिबार लाग्छ, आइतबार फाइनल हुन्छ, सोमबारदेखि फेरि साउने सङ्क्रान्ति सुरु हुन्छ, फेरि आउँछ जस्तो लाग्छ। अहिले भए अलिकति गाह्रो हुन्थ्यो र त्यति बेला अब एउटा हाम्रो फिल्म रिलिज भएपछि एउटा मात्रै गेम छ, त्यसले गर्दा त्यति असर नपर्ला जस्तो लाग्छ।
करिश्माजी, खासमा तपाईँले फर्स्ट फिल्म पनि सलोनसँग गर्नुभयो, सेकेन्ड पनि सलोनसँगै। बजारमा अब धेरै हल्ला चलेका छन् सलोनसँगको तपाईँको सम्बन्ध गाँसिएको।
तिमी खबर, तिमी खबर।
तपाईँलाई सलोनसँग सम्बन्ध गाँसियो त्यो जुन चर्चा चल्छ नि, यसले कुनै असर गरेको छ आफूलाई अभिनेत्रीको रूपमा चिनाउनलाई?
Thank you क्वेसनको लागि। ओके, फर्स्ट मुभी मैले सलोनसँगै गरेँ तर शिशिर दाईको पार्टनर भएर। सेकेन्ड मुभी पनि मैले सलोनसँगै गरेँ तर संयम दाईको पार्टनर भएर। अब प्रड्युसर्स डिरेक्टरहरूलाई सलोनको काम यति धेरै मनपर्छ कि उहाँ उसलाई नै दिन्छ। अब म मेरो त्यसमा केही गल्ती छैन होइन। अनि अब रिलेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि ह्याम्पर जे कुरामा पनि राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। तर यदि मैले त्यो कुरा एक्सेप्ट गरेको छु आफूले भनेपछि त त्यो कुरालाई अब एक्सेप्ट आफूले गर्नु पऱ्यो नि त। ह्याम्पर भए पनि मेरै कारणले भएको हो, राम्रो भए पनि मेरै कारणले भएको हो। सो it's okay मेरो लागि होइन। अब राम्रो भयो भने भइहाल्यो, भएन भने पनि मैले चुज गरेको हो। So I'm okay with that. Thank you.
खासमा यो तपाईँहरूको जुन चर्चा आउँछ नि अफेयरको, त्यो तपाईँहरूले लुकाउन चाहनु भएको हो वा त्यसैले चलिरहेको छ?
अफेयर लुकाउन खोज्नु भएको कि होइन?
मैले लुकाएको छैन नि,
होइन, एकचोटि
मैले जे हो त्यो कुरा भनि नै रहेको छु होइन।
सानो तपाईँले बाबु कान्छाको जुन मुहूर्त थियो नि हाम्रो यो सिटिजी मलमा, त्यो बेला हाम्रो ब्रेकअप भयो भने तपाईँले मसँग
हजुर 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 होइन, त्यो कस्तो भयो नि होइन, त्यो त्यतिखेर खुब चलिरहेको थियो होइन, तकरारहरू चलिरहेको थियो बट चाहिँ अब अनि हजुर हजुर हजुर
प्याचअप भयो फेरि।
यसमा यस्तो छ, मलाई चाहिँ यिनीहरूको बानी कहिलेकाहीँ सत्य चाहिँ के लाग्छ भन्दा अरूहरूले जस्तो भयङ्कर जोडी भएर नि हामी त केही होइन, राम्रो साथी मात्र हो यिनीहरूले भन्न जानेन। झगडा परेको बेला कसैले सोध्यो हामी झगडा भयो, अहिले मिलिरहेछ हामी हो भनिदिन्छ यिनीहरूले। म पनि दङ्ग पर्छु यिनीहरूले हो भने देखेर चाहिँ है।
सोभित दाईको पालामा
अब पछि के हो थाहा छैन, अहिलेको लागि यिनीहरूको हो, त्यही भएर म दङ्ग पर्छु। पछि चाहिँ थाहा छैन, किनभने म अरूले जस्तो नभएको बेलामा होइन हाम्रो दोस्ती हो यस्तो हो, अनि तपाईँहरू त जोडी हो अरे नि त फिल्म सँगै खेल्नुहुन्छ नि, खेले मात्रै हो, हाम्रो केही छैन, यो हामीलाई भन्न आउँदैन। अहिले हो हो हो।
होइन, करिश्माजी, तपाईँलाई एउटा प्रश्न छ। जस्तो तपाईँले भन्नुभयो अहिले कुनै नाम चलेको सिनेमाको नाम लिनुभयो होइन, तर तपाईँ बजारमा बिक्नु भएन, त्यही भएर फेरि अहिले बाबु कान्छामा चाहिँ सलोन तपाईँलाई लिएर आएको हो कि यदि तपाईँ हिट हुनुहुन्थ्यो भने तपाईँलाई अर्को निर्माताहरूले किन लिन सक्नु भएन, सलोन बस्नेत मात्र किन बिजी भयो होइन? सलोन दाइले चाहिँ हरेक सिनेमामा छ, तर तपाईँ चाहिँ किन बिजी हुनुभयो?
अब अभियसली मै नराम्रो भएर होला नि त, के भन्नु होइन, यस्तो हो दाइ।
कि सोभितले के अरे हाम्रो सलोनले चाहिँ अरू सिनेमा खेल्न नदिएर हो कि?
अब
बाउन्ड्री छ कि, बाउन्ड्री छ कि भन्ने बुझाइ।
तपाईँ नो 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 दाइ, अब तपाईँलाई के लाग्छ अहिलेको केटी म, अहिलेको केटी, अहिलेको जमानाको केटी म होइन, सलोनले रोक्यो भनेर रोकिन्छु होला त? रोकिँदिनँ नि त। सो त्यो यो कुरा त हुँदै होइन सलोनले रोकेर यस्तो यस्तो भनेर होइन। अब होला होइन, किनभने यस्तो हुन्छ नि त दाइ, मान्छे हो होइन, अभियसली कति कुराहरूमा कोही पढाइमा राम्रो हुन्छ कोही हुँदैन, सबैजना राम्रो हुन्छ भन्ने होइन नि त। त्यस्तै हो मुभी इन्डस्ट्री, कोही चल्छ कोही चल्दैन, it's okay, म चलिनँ।
जस्तो यो फिल्मले चाहिँ आफ्नो क्यारियरमा चाहिँ कस्तो?
या एक्सपेक्ट गरेको छु मुभी, अब यो मुभीबाट होइन, अभियसली एक्सपेक्टेसन हुन्छ आफूले गरेको प्रोजेक्टबाट, लास्ट टु प्रोजेक्टबाट पनि एक्सपेक्ट गरेको थिएँ, भएन। सो यो मुभीबाट पनि एक्सपेक्ट गरेको छु, अभियसली राम्रो होला होइन। अब भयो भने भइहाल्यो, तर भएन भन्दैमा अब एकदमै हुन्छ नि लाइक ल मेरो त यो कुरामा हुँदै भएन, अब मेरो लाइफमा केही पनि छैन भन्ने चाहिँ छैन। मेरो सेकेन्डरी चिजहरू म जहिले पनि लाइफमा आफू एउटा चिज गर्दैछु भने सेकेन्ड थर्ड जहिले नै राखी नै रहेको हुन्छु होइन, त्यो सबै मान्छेले राख्नुपर्छ। सो त्यही छ मेरो चाहिँ, अब एउटै चिजमा अड्डेर चाहिँ बस्दिनँ म। Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the